हाम्रो नयाँ भ्याक्युम सफा गर्ने युज गरेको।
यो यिनीहरू चाहिँ यो मिलायो कि यो।
हो, ममाले एउटा पाएँ। ओ my God, ममा के बोकेको धेरै?
हेर्नु न अब यहाँ एक।
यति लामो लाइन छ कि भगवान् शिव।
कहाँ जाने हो घुम्दैन?
ऊ त ममा। Alright, this is how it looks. अनि alright, one for mommy, one for me. ठुलोवाला अर्डर। Alright, हामी चाहिँ भर्खर घर पुग्यौँ अनि जस्ट क्विकली वान this so क्या आज कस्तो नयाँ नयाँ सामान किन्यो हामीले।
यो पिँडालु।
यो चाहिँ मेरो बच्चाहरूको लागि चिसो होस् भनेर राखेको। अनि सो मैले चाहिँ भर्खरै यो हाम्रो नयाँ भ्याक्युम सफा गर्ने युज गरेको। हेर्नु न, यति फोहोर आधी घर बल्ल सफा भयो। अनि यो अलिक बढी नै कालो देखाएको यस्तै हो, यस्तो स्केरी। जस्ट मन पऱ्यो मलाई चाहिँ यो मसिन। अब यो म्याक्स भयो भनेर अब सफा गर्न आँटेको। And then I'm clean this and then अझै आधी घर त बाँकी नै छ। हेलो एभ्री वान, सो हामी चाहिँ यहाँ रेडी भइसक्यौँ बाहिर जानुको लागि। अहिले बजेको छ 4 and it's so gloomy outside. अनि आज दिनभरि कति काम गऱ्यो। अनि घर सफा गर्ने, ब्लुबेरीहरू कपाल काटिदियौँ आज मैले, किनभने हिजो काट्न पनि पाएन, हिजो एकदम थाकेको थिएँ। अनि फेरि नुहाइदियो। It's a lot of work. अनि बल्ल 4 बज्यो अहिले चाहिँ। अनि अब हामी जान लागेको अहिले चुचु घरमा उसको प्लान्ट्सहरूलाई पानी हाल्नलाई। अनि त्यहाँबाट हामी जाने, त्यहाँ छेउमा एउटा एलन मल भन्छ नि, त्यहाँ गएर क्विक सपिङ, केही खासै किन्नुपर्ने छैन, तपाईँ जस्ट हेर्नलाई होइन, त्यहाँसम्म पुगेपछि भनेर। अनि मेरो आउटफिट चाहिँ छ आज यस्तो। ममाको देखाउँछु। ममा, आमाजी चाहिँ पानी उठाउँदै हुँदो रहेछ। ममाको आउटफिट चाहिँ आज यस्तो राम्रो छ एकदम। Wow, you look so pretty. यता एकदम क्विक लुक दिनु न त। यता यता हेरिसोस् न। अस्ति मदर्स डेमा दिएको फ्लावर्स अहिलेसम्म बाँचिरहेछ।
अब पानी भएपछि।
अगाडि हेरेर यसो पोज दिनु न। यता हेर्नु न। वा बुढीमा हो। ल बच्चाहरू जाँदैन होइन। अब ममा पूजा पानी उठाउनु भइसक्यो। अब we're going and let's see के पाउँछ आज। I'm not sure के पाउँछ खासै त्यहाँ, तर I'm excited. It's been a while. Window shopping जस्तै हुन्छ, तर we'll see के पाइन्छ। अनि मेमोरियल डे विकेन्ड भएको भएर के सेल लाग्छ कि, we shall see. ल see you later भन्दै बाई बाई भन्दै यिनीहरू जाँदैन। ल बाई। Alright, हामी चाहिँ भर्खर पुगेर अनि यहाँ पानी हालेँ मैले चाहिँ। अलरेडी पानी त उसले सेटअप गरेर गएको थियो, तर पनि चेक गर्नुपर्छ नि, कुनै कुनै मर्छ कि। यति दुःख गरेर प्लान्ट रोपे हुन्छ है, एकैछिनमा मर्छ यिनीहरू त। बट सबै राम्रो छ। अस्ति मन्डे आएको थियो हामी, अनि आज 5-4 दिनपछि एभ्रिथिङ is good. कति राम्रो छ उनीहरूको। मेरो त यो मेपल ट्री त लास्ट टाइम मैले राम्रो टेक केयर नगरेर मऱ्यो, अब म रोप्दिनँ। Look at that. त्यहाँ रोज आइरहेको छ, त्यहाँ उ त्यहाँ म्याग्नोलिया आइरहेको छ। ममा चाहिँ भित्र इन्डोर अलिअलि इन्डोर प्लान्ट पनि छ, त्यसमा हाल्दै हुनुहुन्छ। Look at this beautiful lily. कस्तो मजाले आएको छ यहाँ। एउटा चाहिँ पछाडि दुइटा कि एउटा चाहिँ यस्तो भएको छ। रिमा, what you doing? सब ठिक छ यहाँ?
पहेँलो भएको यो
यो चाहिँ कस्तो के खालको प्लान्ट है, कस्तो ठुलो के लिभ्सहरू। आम्मामा, हेर्नु तपाईँ त कति सानो देख्ने यसको अगाडि। मच्छीले टोकेर मलाई हैरान भइसक्यो।
यो चाहिँ काट्नु पर्ने, भोलि ऊ आफै आएर गर्छ। यो यिनीहरू चाहिँ यो मिलायो कि यो।
ओ my God, मलाई यति मच्छीले टोक्छ कि फेरि यहाँ। त्यो प्लान्टहरू पानी हाल्दैन यस्तो मच्छीले टोक्छ भनेर चाहिँ मलाई यस्तो हुन्छ।
यसो भयो भने अब मैले यहाँ राम्रो देखेँ नि त।
देखेँ। कस्तो राम्रो।
उयो त भयो, अनि अब एउटा यहाँ छ, अब भोलि पर्सि त उता राख्नु।
हामीले पनि पछि त्यस्तै खालको एउटा भाँडा लिनुपर्ने रहेछ मनी प्लान्टको लागि, राम्रो देख्दो रहेछ।
तलको त सबै, तलको चाहिँ सबै हालेको अस्ति नै बनाएँ मैले।
हाम्रो सानो छ नि त एकदमै।
यहाँको त मैले यस्तो राम्रो बनाएँ होइन।
खै त बत्ती बाल्नु पऱ्यो नि। यहाँ छ पछाडि।
उयो त मैले यो सबै तल लथेर छैन कुनामा सबै मिलाएर यहाँ यसरी गरेर। अब यहाँ हेर्नु, यसको टुप्पो यहाँ छ, यसको टुप्पो यसरी यहाँ छ, एउटा टुप्पो यहाँ छ, अनि यो तल झारेपछि त्यो जाने अब एउटा यहाँ छ, यसो यो चाहिँ तल राखेको मैले लामो भएपछि अनि पछि
डिजाइन। Look at this orchid. यो चाहिँ अर्को तरिकाले आएछ, खासमा माथि जानु पनि, तर यो चाहिँ बिचरा बाङ्गेर यसरी आएछ कि।
यो चाहिँ बनाएको छ, यो चाहिँ आउनुपर्छ।
त्यही त्यही त अहिले तपाईँले हाल्नु, यो हाल्यो भने सोधेको।
वाउ,
नगर्नु है, यसरी आउँछ यो त, बाङ्गेर आफै आएको।
कस्तो राम्रो आमै बिचरा।
कहाँ कहाँबाट आउँछ नि।
हँ?
यसको चाहिँ पात त्यहाँबाट आएछ कि। युजली त त्यो पात यहाँबाट आउँछ नि, त्यहाँबाट आउँछ नि त, उसको चाहिँ त्यहीँबाट पात आएर बाङ्गेर आएछ कि।
यहाँ काटेछ नि त।
तै पनि त्यहाँबाट पात आउँदै आउँदैन नि।
आउँदैन यो कसरी?
त्यही त भने अचम्म के, ऊ आफै बाङ्गेर आएछ बिचरा।
यो ऊ चाहिँ यो चाहिँ यो घरको मान्छे धेरै स्याहार्छ भनेर स्पेसल।
स्पेसल।
राम्रो छ, के छ?
के दिनु तपाईँ कागलाई?
के दिनु त? खै के सुन्नु?
अलराइट, हामी चाहिँ भर्खर एलन मल आइपुग्यौँ। अनि कति बिजी थियो म भनिदिनु त,
सिटो
कति बिजी थियो भनिदिनु न पार्किङ खोज्नलाई।
पार्किङको धेरै बिजी र भगवान् बोलाउँदो रहेछ।
मैले हे भगवान् पार्किङ पाउँछ भने किन भगवान् बोलाएको? एनिवे हामी आइपुग्यौँ, सो फ्रिकिङ बिजी। लकिली एउटा पार्किङ चाहिँ पायो होइन। ल अब हामी जान्छौँ। अनि first store is Nike store. Just ममालाई एउटा अस्तिदेखि हुडी चाहिरहेको थियो, गर्मी महिना हो I know, तै पनि अब यतिकै हेरौँ न भनेर आएको क्या हामी चाहिँ। Alright, we'll see you guys in a bit. Bye. बुढी माउ, did you like anything? बुढी माउलाई केही मन परेन, उसलाई एकदम पिङ्क कलर चाहियो अरे। ऊ त्यो मन पऱ्यो, त्यो हुडी चाहिँ त्यस्तो छ तर she didn't like it. ल अर्को पसल जाऊँ न त अब होइन। यस्तो बिजी छ गाइज यहाँ, ओ my God. यो कस्तो मिठो रहेछ त कलर, तर यो केटाको हो नि त, त्यो डजन्ट म्याटर। तातो होला जस्तो है, हेर्नु जाने हो। हो ममाले एउटा पाएँ, looks cute. This is small by the way. ममालाई कहाँबाट स्मल पनि हटिरहेको। यही लिउँ ममा, राम्रो लाग्यो मलाई। तपाईँको कलर कस्तो लाग्यो? क्युट छ कलर। तपाईँले चाहेको जस्तो पिङ्की पिङ्की पर्पल। सो हामी चाहिँ अझै पनि यहाँ नाइकी स्टोरमै हो। ओ my God ममा के बोकेको धेरै?
हेर्नु न अब यहाँ एकै बारी लुगा।
आम्मामा, कस कसलाई है यति धेरै सामान?
यो आमा छोरी मामा माइजू
अलिअलि नेपालको लागि जुटाइरहेछ हामीले, इनकेस नेपाल जाँदाखेरि सजिलो हुन्छ नि त होइन। हेर त ममाको भरि अब पुग्यो होला। यति लामो लाइन छ कि भगवान् शिव।
कहाँ जाने हो घुम्ने र?
उता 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 उता। म चाहिँ स्टिल लाइनमै छु। Such a long line and mom is over there.
I go out and that is
Look at mama. Mama, mama. मूर्तिसँग मूर्ति जस्तो भएर बसेछ। Getting some tacos. Alright, this is how it looks. अनि पैसा तिरे अनुसार त मलाई त त्यस्तो राम्रो लागेन, मलाई त अलिक धेरै दिन्छ कि भनेर कति थोरै दिएको है।
के हो त थाहा छैन।
खानु त ट्राई गर्नु न। यति जाबोको $7 लिएको हेर्नु न। त्यो त लेमन हो, तल मुनि क्रन्ची हुन्छ। ट्राई, म पनि ट्राई गर्छु। मैले त अलिक धेरै दिन्छ होला भनेको त कस्तो थोरै दिएको है। यसो गर्नु न। यो खाने हो क्या यसरी?
यो पनि मिठो हो।
Spicy spicy.
होइन, तिमी
अगाडि आउनु न। स्पाइसी के।
उयोमा बस्नु न, म यहाँ कुर्सी।
So I came here to get some churros. मैले त नाचो चिज खाने भनेको छैन, सिधेछ अरे। Mom is over there. She looks so sad. All right, one for mommy, one for me. ठुलोवाला order गरेको त्यो पनि सक्यो, सबै सक्यो अरे। ल ट्राई गर्नु। यो त मैले पनि ट्राई गरेको छैन। तातो छ, एकदम तातो। यहीँबाट खानु नि त। तातो छ, एकदम तातो छ। Should be good.
के हो यो?
Yummy. Tory Burchको लाइन कति लामो छ हेर्नु त यहाँ। There must be some sale going on. It's 60% off. We are going to Starbucks. यस्तो सपिङ गरेपछि स्टारबक्स त बनता है, होइन? यति सपिङ गरेपछि स्टारबक्स त बनता है। Let's go. Ooh, चिसो। So I got mom a new drink because last time ममालाई चाहिँ त्यो ओट मिल्क मन परेन। ममा हो कि होइन? तपाईँको कपाल कस्तो झिङमिङै भएछ ममा। I आजको सपिङ चाहिँ ममाको तर्फबाट हो, तर ममा कार्ड चलेन, मैले तिर्नु पर्यो। Alright, so मेरो चाहिँ हो oat milk as oat milk espresso and ममाको लागि चाहिँ आज मैले स्पेसल एउटा कोल्ड ब्रु अर्डर गरिदिएको। Hopefully she'll like it. This is a new drink. मैले पनि अहिलेसम्म ट्राई गरेको छैन। अलिकति सेक गर्नुहोस् अनि ट्राई गर्नुहोस् न। Cheers mama. ल एकचोटि फेरि हाँस्नु न, हाँस्नु न भने। ल ट्राई गर्नु त। त्यस्तो निहुर्नु पर्दैन। ल।
चिसो।
चिसो खाने भने त अनि आज
हो तर
गुलियो छ कि छैन? ममालाई त ए, she's so picky, oh my God, you guys have no idea.
Why?
Why? What do you mean why? I'm gonna drink mine.
Why you no idea?
Mine is so good.
Good, good, good.
खै तपाईँको ट्राई गरौँ।
So cold.
तपाईँको मिठो छ त, कस्तो मिठो गुलियो रहेछ। मेरो खायो भने तपाईँलाई अस्तिकै हो, अस्ति खाएको तपाईँलाई मन परेन भने चाहिँ त्यस्तो मन परेन भने मलाई चाहिँ एकदम मिठो लाग्छ फेरि।
के बनाएको रहेछ तर खासै कडा।
कहाँ कडा छ, यस्तो मिठो छ।
मिठो छ
My favorite drink. I need to learn how to make this at home. यसो गर्नु न आमा, cheers गर्नु न, 1 2 3 go. Oh my God, so tiring. एउटा मात्रै पसल गएको, त्यो पनि यस्तो थाकेको। What are you doing?
बच्चा खसेछ त्यो, अब कसरी गर्ने होला? समाउनु सक्दैन मैले।
सक्दैन हामीले अब त्यो सब इम्पोसिबल हो।
ऊ त्यो हेर्नु न, ऊ त्यो बच्चा।
कति बज्यो? 8 बज्यो। अब जाने घर। Alright, हामी चाहिँ इन्डिया बजार आएको सम सब्जी किन्नलाई। Look at this गोलभेडा।
ठुलो चाहिँ माथि राखिदिएँ, मसिनो चाहिँ मुनि राखिदिएछु कि।
त तपाईँ पनि के काम, तपाईँ छान्नु न मजाले।
बेन्जल।
Alright, हामी चाहिँ भर्खर घर पुग्यौँ। अनि just quickly want to show क्या आज कस्तो नयाँ नयाँ सामान किन्यो हामीले।
यो पिँडालु, यो खोर्सानी,
खुर्सानी त भइहाल्यो रेगुलर, अनि भ्यान्टा भइहाल्यो।
प्याज,
यो के हो? यो चाहिँ पिँडालु हो कि भनेर ममालाई ट्राई गराउन ल्याएको।
पिँडालु,
Let's try this.
पिँडालु हो यो चाहिँ।
प्याज, अनि यो नयाँ हो कि मेरो लागि चाहिँ। I never try this and I wanted to try this. त्यो अस्ति लोटसले गर्दा मैले के के नयाँ नयाँ कुराहरू सिकिरहेको छु। फुल मखना अरे।
यो
That's cucumber for me, Blue and Hero. Mama त नखाने रे। And this is रातो दाल, my favorite दाल। बच्चाहरू त्यहाँ एक्साइटेड भइरहेछ। That's go आलु, रातो आलु एन्ड आँटा।
ल अब यो फर्स्ट टाइम है मैले यो आएर,
अहिले म आँटा बनाउँछु। मलाई यस्तो रोटी खानु मन लागिरहेछ।
यो चाहिँ मैले फर्स्ट टाइम किनेँ यो आज रातो आलु चाहिँ।
हामी जहिले कस्टकोबाट किन्छ नि त, अनि आज चाहिँ खुल्ला किने क्या। जस्तो
अब फेरि अझ छ होइन।
सेतो पनि छ, सेतो रातो। ओइ भन्दा यो चाहिँ ममाको ज्याग्री पाउडर, सुगरको सट्टामा यो खाने। अब यो म पनि यही ट्राई गर्नु पर्ला, ज्याग्री सक्खर।
के भन्छ अरे हाम्रो नेपालीमा सक्खर हो, खोरम।
अनि this के अरे आलु बुरे गुलब्रास।
अब यो गोल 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 गोल
अब भोलि चाहिँ हामी गुम्बा जानुपर्छ। अनि I want to make आलु दम, अनि त्यही भएर चाहिँ आलु किनेको। And we're gonna make मुलाको अचार। That's what we have.
है, साह्रै बनायो।
यति धेरै मुला हेर्नुहोस् त, मुला कति धेरै मुला।
अब यो मुला खाएको त यो हेर्नुहोस् है,
Because यो त सुकेर यत्रो हुन्छ नि त।
मुला जस्तो मान्छे
राइट, बच्चाहरू कति एक्साइटेड भयो हामी देखेर।
यो जस्तो रे, मुला जस्तो।
हाई, यहाँ पाक्दैछ मेरो रोटी। र अहिलेसम्म चाहिँ मैले यति धेरै रोटी बनाइसकेँ। I have no idea मलाई किन यस्तो रोटी बनाउनु आएको, तर I made quite a few रोटी। थोरै मुच्या जस्तो लाग्थ्यो, धेरै भएछ, तर यो सानो सानो छ। अब यो ब्लुरीहरूलाई पनि दिन्छ अलिकति। त्यो बच्चा हेर्नु अघि कुरिरहेको छ त्यहाँ। यस्तो फास्ट फास्ट बनाएको मैले रोटी। I have no idea why wanted to eat रोटी, तर अस्तिदेखि मलाई आटाको रोटी खानु मन लागेको थियो। अनि यहाँ चाहिँ आलु छ फर टुमोरो, किनभने बिहान जान्छ नि त।
अब रोटीसँग चाहिँ के खाने थाहा छैन, तर रोटी चाहिँ छ।
यो चिरेल।
Look at my skin, so oily. म चाहिँ आउनु बित्तिकै लुगा पनि नफेरिकन, मुख पनि नधोइकन रोटी बनाउँदा। I don't know why मलाई यस्तो रोटी बनाउनु मन लाग्यो रातिको। अलमोस्ट 10:45 बज्न लागिसक्यो। ममा चाहिँ नदेखाउँ भनेर चाहिँ उसलाई, उसको अलिकति डेन्टिङ पेन्टिङ भइरहेछ। अब म ब्लु र हेरेर चाहिँ रोटी खाने। I have no idea म रोटी केसँग खाने होला ममा? घिउ र खोर्सानीसँग खानु पर्ला। यो चाहिँ मेरो बच्चाहरूको लागि चिसो होस् भनेर राखेको। अनि चाहिँ मैले घिउ अलिकति दलिसकेँ, एन्ड then डल्ले खोर्सानी। अनि ममाको चाहिँ, ममा पनि एउटा ट्राई गर्नु भनेर यहाँ she's trying with cheese. बच्चाले हेरिरहेको छ। Okay, let me try. त्यो त बुझ्यो। अस्तिदेखि मैले तपाईँलाई खम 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 भनेको थिएँ। पखाउन तिम्रो चिसो हुँदैछ, म दिन्छु।
हजुर।
तपाईँ कस्तो छ? आज ममाको रेसिपीले बनाएको मैले यो। नरम त नरम हुँदो रहेछ है।
नरम हुन्छ।
फर्स्टको पकाउँदाखेरि साह्रो भएको थियो।
अझ अलिक भिजेको भयो।
लिटरली मैले भिजाउँदा पनि भिजाएन क्या, मुज्ने बित्तिकै बनाइदिइहालेको। अब भिजायो भने त 12 बज्छ नि।
ढिलो भयो नि त, कसो बनाउने।
मलाई सुक्खा कस्तो मनपर्छ खुर्सानी।
हरियो खोर्सानी र धनियाँ पिस्नु पर्ने थियो, अब छैन।
अझै हरियो खोर्सानी विथ गार्लिक नुन अनि यो, ओ my God, भोलि खाने त्यसरी।
फुर्सदै भएन है। बस।
Alrighty, so भोलिको लागि आलु is ready and मैले चाहिँ I decided to make some roti as well because ममाले नभए केसँग खान्छ त भन्नुभयो, अनि it's okay भनेर। अनि बिहानै उठ्नुपर्छ अब बनाउनुलाई। अब यसलाई म छोपिदिन्छु, मेबी स्विच गर्नु पर्ला। यस, यसलाई यता राखिदिन्छु। टाढा। यो चाहिँ मैले आइकियामा किनेको, यस्तो काम लाग्छ यो चिज, यस्तो हुन्छ नि एयर टाइट, केही हुँदैन। राइट, अब म सुत्छु मुख धोएर। Oh my God, my skin looks so bad. यस्तो तेल कुमारी भइसक्यो म। मेरो बच्चाहरूले आज रोटी खानु पाएँ। Thank you भन। कपाल काटिदिएको, टाटे पाङ्रे भएछ। Right, we'll see you guys tomorrow.